सो welcome सबैलाई। आजको यो भिडियोमा चाहिँ हामी डिमोइभर्स थ्योरम प्रुभ गर्न जाँदैछौँ। अब डिमोइभर्स थ्योरम चाहिँ क्लास 12 म्याथमेटिक्स को एकदमै इम्पोर्टेन्ट क्वेसन हो। अनि यो थ्योरम प्रुभ गर्न चाहिँ हामीसँग धेरै टेक्निकहरू छन् हैन, त्यो इन्डक्सन मेथड युज गरेरदेखि लिएर अरू युलर्स फर्म अनि अरू पनि थुप्रै टेक्निक छन्। त त्यो मध्ये सबभन्दा सजिलो एकदमै छिटै गर्न सकिने खालको मेथड भनेको चाहिँ एउटा यो युलर्स फर्ममा कन्भर्ट गरेर गर्ने मेथड छ। त्यो मेथडबाट चाहिँ म आज यो डिमोइभर्स थ्योरमलाई चाहिँ प्रुभ गरेर देखाउने छु। सबभन्दा पहिला यसको स्टेटमेन्ट चाहिँ मैले यहाँ माथि लेखेको छु हैन, जुन चाहिँ हाम्रो यहाँ छ एउटा r cos theta plus i sin theta भनेको त एउटा कम्प्लेक्स नम्बर हो। यसको हायर पावर n गऱ्यो भने चाहिँ के आउँछ भन्दाखेरिमा चाहिँ r power n अनि ब्राकेटभित्र चाहिँ हाम्रो cos n theta plus i sin n theta भन्नाले भित्रको एङ्गलहरूमा चाहिँ त्यो n गरेर मल्टिप्लाई हुँदो रहेछ र यो r को चाहिँ पावरमा n यसरी आइदिँदो रहेछ। यो चाहिँ फर एन इन्टिजर n। अब यो भयो। अब यसलाई प्रुभ गर्न जाउँ। यसलाई प्रुभ गर्न जानुभन्दा अगाडि चाहिँ हामीले थाहा पाउनुपर्ने एउटा सिम्पल बट इम्पोर्टेन्ट एउटा कुरा भनेको के भन्दा कुनै पनि कम्प्लेक्स नम्बरलाई हामी युलर्स फर्ममा कसरी लेख्न मिल्छ भन्ने कुरा हो। त्यो म यहाँ साइडमा दिनेछु। अब हाम्रो युलर्स फर्म, अब जस्तो कुनै पनि कम्प्लेक्स नम्बर हाम्रो x plus iy को फर्ममा हुन्छ हैन। अब त्यसलाई हामीले चाहिँ पोलर फर्ममा त थाहै छ, पोलर फर्म भनेको त r cos theta plus i sin theta हुन्छ र यही कम्प्लेक्स नम्बरलाई चाहिँ हामीले चाहिँ युलर्स फर्ममा लेख्नु पऱ्यो भने चाहिँ यसलाई हामी r e power i theta लेख्छौँ। अब r भनेको त यहाँ छँदैछ हैन। अब यहाँ के हुन्छ भन्दा हाम्रो यो e power i theta भनेको चाहिँ यसको एक्सपान्सन चाहिँ हाम्रो यो cos theta plus i sin theta equal हुन्छ। अब यो कुरा खास हामी बाइनोमियल थ्योरमबाट पनि देखाउन सक्छौँ हैन। अब त्यता त हामी जाँदैनौँ। अब अहिले चाहिँ हामी यति मात्र बुझौँ कि r cos theta plus i sin theta भनेको चाहिँ r e power i theta हुँदो रहेछ र यो फर्मलाई चाहिँ हामी के भन्छौँ, यसलाई हामी युलर्स फर्म भन्छौँ हैन। अब यो भनेको चाहिँ हाम्रो पोलर फर्म भयो हैन, हामीलाई त यो थाहा छँदै थियो, यो पोलर फर्म भयो। ल अब यो थ्योरम अब हामी प्रुभ गर्नुतिर लागौँ। सबभन्दा पहिला सिम्पली हामी यो लेफ्ट ह्यान्ड साइडबाट सुरु गरौँ है। मैले प्रुफ चाहिँ यताबाटै स्टार्ट गरेँ प्रुफ भनेर। हाम्रो जुन are left hand साइडको पार्ट चाहिँ हाम्रो r cos theta plus i sin theta यसको होल पावर n भनेको छ हैन। अब यो भनेको सिम्पली अहिले भर्खर हामीले पढेको चाहिँ युलर्स फर्मलाई युज गरौँ हैन। के भन्दा r cos theta plus i sin theta हैन, यो ब्राकेटभित्रको यति भ्यालु, यो भनेको त हामीले के लेख्न मिल्छ अरे r e power i theta लेख्न मिल्छ। भनेपछि यसलाई हामी r e को पावरमा चाहिँ I theta लेख्न पाइयो है। अनि फेरि यसको होल पावरमा के छ त हामीसँग यहाँ n छ है, n छ। भनेपछि यसलाई थोरै मोडिफाई गरिदिउँ अब हैन, किन यो r को पावरमा पनि हामी n दिन मिल्छ र e को पावरमा चाहिँ फेरि i गरौँ अनि फेरि हामी n theta लेख्दिउँ यसलाई हैन, यो लेख्न पाइहाल्यो। अब भनेपछि हामीले यसलाई के लेख्न मिल्छ भन्दा यो हाम्रो r power n भनेको r power n नै भयो। अब जसरी अब यसलाई फेरि एकचोटि हामी यो डिमोइभर्स के अरे हाम्रो यो युलर्स फर्ममै ब्याक आउँ हैन। अब r e power i theta भनेको चाहिँ हामीले r cos theta plus i sin theta लेख्न मिल्छ भनेदेखि अब r e power अहिले हाम्रो के छ भन्दा n theta छ भन्नाले यहाँको थिटा चाहिँ केले रिप्लेस गरेको छ त n थिटाले रिप्लेस गरेको छ भन्दाखेरि त यसलाई ब्याक टु हामी यही फर्ममा लेख्न मिल्छौँ, तर के भन्दा theta will be replaced by n theta हैन। भनेपछि अब यहाँ के आउने भयो भन्दा हामीले फेरि त्यसलाई युलर्स फर्ममा नै युज गरिदिने भन्दाखेरि चाहिँ e power I n theta भनेको चाहिँ के हुनुभयो त हाम्रो cos n theta plus अनि के हुनु हाम्रो i sin n theta हैन। अनि एक्चुअली हामीले प्रुभ गर्नुपर्ने कुरा पनि यही हो त हैन, यसो हेर्दा हेर्दै प्रुभ भइहाल्यो त हैन। भन्नाले यसरी छोटोमा हामीले चाहिँ यो डिमोइभर्स थ्योरमलाई चाहिँ प्रुभ गर्न सक्छौँ है। आशा छ कि यसमा खासै कन्फ्युजनहरू केही रहेन। खास यहाँ के भन्दा पोलर फर्मलाई चाहिँ युलर्स फर्ममा कसरी लेख्ने त्यो कुरा जान्नु पऱ्यो। तैपनि स्टिल केही कन्फ्युजन छ भने प्लिज कमेन्ट गर्नु होला र भिडियो मन पऱ्यो भनेदेखि लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching.